नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँलाई आज यो कैलालीको पूर्वी क्षेत्रमा रहेको जानकी गाउँपालिकाबाट स्वागत गर्दछु। न्युज नेपाल विशेषको यो यात्रामा आज हामी यो गाउँपालिकामा आइपुगेका छौँ। झन्डै 50,000 जनसङ्ख्या छ र यो थारू समुदायको बाहुल्य रहेको यो पालिका हो। लगभग 60% थारू समुदायको बसोबास रहेको छ र स्वाभाविक रूपले थारू समुदायको यति ठुलो बसोबास रहेको क्षेत्र यो कृषि क्षेत्र हो। यो साँच्चीकै कृषि क्षेत्र हो, भाषणमा मात्रै कृषि क्षेत्र होइन। यो कृषि अन्न भण्डारको एउटा हब नै हो, केन्द्र नै हो। म आज यो गाउँपालिकाको सङ्घीयतापछिको लगभग 8 वर्षमा यहाँको कृषि क्षेत्र, स्वास्थ्य, शिक्षा, भौतिक संरचना निर्माणमा के के परिवर्तन आयो, खास गरी यहाँका जनताले यो गाउँपालिकाका काम कारबाहीहरूलाई कसरी ग्रहण गरेर राख्नु भएको छ, गाउँपालिकाका कार्यक्रमहरू र स्थानीय जनताका आवश्यकताहरूका बीचमा कतिको तादाम्यता मिलेको छ, यी सबै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वाभाविक रूपमा स्थानीय जनप्रतिनिधिसँग, स्थानीय निकाय तहसँग जनताका धेरै गुनासाहरू पनि हुन्छन्, अपेक्षाहरू पनि छन्। गुनासा त स्थानीय तहका जनप्रतिनिधिहरूसँग पनि छन्। यी सबै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यो कुराकानीमा हामी माझ अहिले हामीलाई समय दिनुभएको छ यो गाउँपालिकाका अध्यक्ष गणेश चौधरीजीले। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
व्यस्त हुनुहुन्छ तर पनि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको 3 वर्ष 4 महिना अध्यक्ष भएको हुनुभयो। यो 3 वर्ष 4 महिनामा तपाईँले गरेका कामहरूमा आफूलाई सन्तोष लाग्ने 3टा प्रमुख काम के रहे?
यस्तो छ, अब जानकी गाउँपालिकाको अध्यक्ष भएर आइसकेपछि मैले चाहिँ दुईवटा कुरा मात्रै भनेको छु। एउटा चाहिँ टाइम म्यानेजमेन्ट, अर्को चाहिँ रिसोर्स म्यानेजमेन्ट। तपाईँलाई थाहा छ, जहाँसुकै पनि कुरा गर्दाखेरि, कार्यक्रममा जाँदाखेरि, जेसुकै काम गर्दा पनि हामीले भन्ने गरेको के हो भने नेपाली समय, नेपाली समय। जस्तै अब 11 बजेको अब कुनै प्रोग्राम सेड्युल छ, तर कार्यक्रम कति बजे हुन्छ? 12 बजे, 1 बजे मात्रै। तर म आइसकेपछि जानकी गाउँपालिका मैले चेन्ज गरेको एउटा त्यो पनि हो। जस्तै अब हामीले समयलाई जुन खालको महत्त्व दिन सकेनौँ, त्यो समय आउँछ पर्खिँदैन, त्यो कहिले पनि भेटिँदैन भने जस्तो भएको हुनाले जानकी गाउँपालिकामा अहिले चाहिँ एकुरेट टाइम, जस्तै हाम्रो कुनै पनि प्रोग्राम, कुनै पनि मिटिङ पालिकाको छ भने 11 बजे छ भने 11 बजे नै हुन्छ।
ओके, एउटा त्यो भयो। अरू?
र त्यो सँगसँगै अब रिसोर्सको कुरा छ, रिसोर्स म्यानेजमेन्ट भनेको छु मैले। जस्तै रिसोर्सको कुरामा अहिले सबभन्दा ठुलो रिसोर्स भनेको ह्युमन रिसोर्सको कुरा छ।
एक्ज्याक्टली।
ह्युमन रिसोर्सको कुरामा चाहिँ जस्तै अब मेरो पालिकामा यति धेरै अब कर्मचारी साथीहरू हुनुहुन्छ होइन, जस्तै हाम्रो जनप्रतिनिधि पनि छौँ, र त्यो ह्युमन रिसोर्सलाई हामीले युज गरेनौँ, समय दिएनौँ, काम गरेनौँ भने त्यसले के अर्थ राख्छ? जस्तै एउटा कुरा, पालिकामा 100 जना कर्मचारी हुनुहुन्छ, उहाँहरूले समयमा काम गर्नु भएन र उहाँहरूको जुन खालको क्यापासिटी छ, नलेज छ, त्यो फुल फेजमा उपयोग भएको छ कि छैन, हुनुपर्छ कि पर्दैन भन्ने हो। त्यही भएर त्यो ह्युमन रिसोर्सले काम गरिदिएन भने हामीले अरू विकासको कल्पना नगरे पनि हुन्छ भन्छु म। त्यही भएर अहिले तपाईँ जानकी गाउँपालिकामा देख्नुहुन्छ हाम्रो समय, त्यसपछि जुन खालको अब जुन सेक्टरको रिसोर्स हो त्यसले फुल फेजमा आफ्नो इफोर्ट लाउनुपर्छ भन्ने चाहिँ हो। र अहिले जानकी गाउँपालिकामा टाइम अनि रिसोर्सको कुरामा एकदम हामी संवेदनशील छौँ।
ओके, तपाईँले नेपालमा प्राय मजाका रूपमा लिने कुराहरू हुन् यिनलाई, यी दुईवटा कुराहरूलाई। त्यो काममा तपाईँले दाबी गर्नुभयो कि मैले त्यो कामको सुरुवात मात्रै होइन, त्यो लागू नै गरेको। त्यसो भने यो 3 वर्ष 4 महिनामा तपाईँले काम गर्दा गर्दै सबभन्दा बढी पीडा भएको, सबभन्दा बढी आफूलाई नै एकदम रिस आएको, आफैसँग काम गर्न नपाएकोमा त्यस्तो 3टा कुरा के रह्यो?
यस्तो छ, यो कल्चरको कुरा हो। जस्तै अब जानकी गाउँपालिकामा आइसकेपछि मैले चार किसिमको कल्चर भेटेँ यहाँ। चार किसिमको कल्चर। एउटा चाहिँ ब्लेमिङ कल्चर छ, दोष लाउने।
अरूलाई दोष लाउने,
अब एउटा चाहिँ टकिङ कल्चर छ,
कुरा काट्ने,
चिया पसलमा बस्ने, कुरा काट्ने, गफ गर्ने। त्यसपछि अर्को चाहिँ डिमान्डिङ कल्चर छ, धेरै मान्छे आउनुहुन्छ डिमान्ड मात्रै गर्नुहुन्छ कि मैले के गरिरहेको छु भन्नुहुन्न। तर अर्को एउटा कल्चर छ, त्यो चाहिँ वर्किङ कल्चर छ। उहाँ जो काममा छ उहाँहरूलाई केही मतलब छैन, त्यो कल्चरमा उहाँहरू व्यस्त हुनुहुन्छ। तपाईँ यसो हेर्नुभयो भने एउटा किसान अथवा कोही पनि मान्छे अथवा जागिरे होला जे होला, जो वर्किङ कल्चरमा छ उसलाई चाहिँ यो डिमान्डिङ, ब्लेमिङ, टकिङसित केही मतलब छैन, उसले आफ्नो काममा व्यस्त छ, मैले गर्नुपर्छ भन्ने भावना राख्छ। त्यही भएर तपाईँ हामीले अब अहिलेसम्म जुन खालको अब वर्किङ कल्चरमा ट्रान्सफर्म हुनुपर्ने हो, तपाईँ हामी नेपाली त्यो कल्चरमा डेभलप नभएसम्म हामीले अरू विकासको कल्पना गर्नुहुन्न।
बडा इन्ट्रेस्टिङ अध्यक्षजी, बडा इन्ट्रेस्टिङ। त्यसो हो भने तपाईँले यति डिपली यो कुरा गर्दै हुनुहुन्छ, तपाईँको गाउँपालिकामा वर्किङ कल्चर भएका जनताको प्रतिशत कतिसम्म पुग्यो त?
अब त्यो त प्रतिशत यति नै होला भन्ने एसेसमेन्ट गर्नु पर्ला, तपाईँ जत्तिकै पत्रकारले गर्नु पर्ला होइन।
अब धेरै बढी र कममा?
तर धेरै अहिले चाहिँ पछिल्लो समय चाहिँ मैले धेरै ठाउँमा यो कुरा गर्छु, कर्मचारी साथीहरूलाई त पटक पटकै भन्छु, यो तिनवटा कल्चर छोडेर तपाईँ हामी सबै चाहिँ वर्किङ कल्चरमै ट्रान्सफर्म हुनुपर्छ भन्ने ढङ्गले। र अहिले तपाईँ धेरै ठाउँमा यसो किसान दाजुभाइहरू देख्नुहुन्छ, धेरै किसान दाजुभाइहरू चाहिँ वर्किङ कल्चरमा हुनुहुन्छ।
ओके, तपाईँले किसानकै कुरा गर्नुभयो, मैले सुरुमा पनि भने र सबैले भन्छन्, मैले मात्रै होइन, किनकि यहाँको पहिलेदेखि नै जुन किसिमको यहाँको यो अन्न भण्डार हो त्यसको लागि मैले धेरै कुराहरू गरिराख्नु पर्दैन। तपाईँले पनि आफ्नो त्यो सबै नीति कार्यक्रमहरूमा, बजेटमा, हरेक कार्यक्रममा कृषि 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 गर्नुभएको छ र तपाईँले सुरुवातमै कृषि एम्बुलेन्सको कुरा गर्नुभएको थियो। बल्ल 3 वर्षपछि यो पटक 45 लाख कति 25 लाख रुपियाँ छुट्याउनु भएछ। त्यो गफ गर्न चाहिँ सजिलो हुँदो रहेछ, काम गर्न चाहिँ गाह्रै हुँदो रहेछ।
होइन, यस्तो छ, यो अब कृषि एम्बुलेन्स ल्याएर मात्रै चाहिँ भएन कि, तर अब त्यसको उपयोग कसरी गर्ने भन्ने कुरा चाहिँ गाइडलाइन बनाउने कि नबनाउने भन्ने हो। अनि कृषि एम्बुलेन्स छ, उत्पादन छैन भने तपाईँले त्यो के गर्नुहुन्छ, त्यसको त अर्थ छैन नि त। त्यही भएर अहिले हामीले विशेष गरी उत्पादनमै जोड दिने भन्ने कुरा छ। तपाईँलाई थाहा छ अब धेरै ठाउँमा अहिले हामी नेपालमा 3 तहको सरकारमा छौँ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह छौँ। र धेरैको अब के छ भन्नुहुन्छ भने यो वितरणमुखी कार्यक्रमहरू छ कि, यसो अब किसान दाजुभाइ अथवा कोही अब कृषि फर्म दर्ता गरेका मान्छेहरूलाई यसो अनुदान दिने नाममा चाहिँ यसो बिउ वितरण गर्ने, अर्को के के वितरण गर्ने, अनुदान दिने भन्ने छ। तर यसलाई चाहिँ वर्किङ कल्चरमा ट्रान्सफर्म गर्नका लागि जानकी गाउँपालिकामा हामीले यो उत्पादनमा आधारित अनुदान भनेर त्यो खालको नीति ल्याएका छौँ कि। जस्तै अब किसान दाजुभाइ धेरै यहाँ आइराख्नु पर्दैन कि मलाई बिउ चाहियो यो चाहियो भनेर आइराख्नु पर्दैन, उत्पादन गर्नुहोस् अनुदान लिनुहोस् भनेका छौँ कि हामीले। जस्तै एकछिनलाई मान्नुहोस्, हामीले अहिले एउटा कार्यविधि बनाएको छौँ, धेरै अब बालीहरूको छ र अहिले हामीले गाउँमा त्यो खालको पाइलट प्रोजेक्टको रूपमा पाइलटिङ गरिरहेछौँ। 2 वर्ष भयो, 2 वर्ष सकिसक्यो। अनि जो किसान अब साँच्चै किसान हो त्यसको खातामा पैसा हालिरहेछौँ कि। जस्तै अब तपाईँ किसान होइन तर तपाईँको नाममा कृषि फर्म छ, तर कृषि फर्म भएर आइसकेपछि नीतिगत रूपमै तपाईँले अनुदान मागेपछि त दिनपर्छ, तर तपाईँले उत्पादन गर्नुहुन्छ कि हुन्न भनेर त्यो खालको मोनिटरिङ छैन कि। तपाईँले अब यसो
भनेको तपाईँ बाली उत्पादनमा तपाईँ अनुदान दिइराख्नु भएको छ।
उत्पादनमा मात्रै अनुदान दिने, किनभने जस्तै अब साँच्चै किसान हो भने त उत्पादन गर्छ नि त। मैले अघि पनि भने वर्किङ कल्चरको कुरा, उसले काम गरेपछि उत्पादन हुने हो, कामै गरेन भने कहाँबाट उत्पादन हुने हो। धेरै ठाउँमा तपाईँले यसो हेर्नु होला, तपाईँ एज अ जर्नलिस्ट अब रिसर्चको कुरा हो होइन, अब साँच्चै यो देशमा जति पनि अब अनुदान वितरण भएको छ त्यो कति, त्यसले चाहिँ कति उत्पादन बढायो त। तर हामीले चाहिँ एकदम दावाका साथ भन्न सक्छौँ हामीले दिएको अब अनुदान चाहिँ काम लागिरहेछ। जस्तै एकछिनलाई मान्नुहोस्, म किसान हो, मैले हिजोका दिनमा 1 बिघामा 20 क्विन्टल गहुँ फलाइरहेको थिएँ भने अनुदान पाउँछ भनेर उसले मिहिनेत गरेको छ कि, किसानले मिहिनेत गरेको छ, 20को ठाउँमा 25 फलाएको छ र एउटा किसानको खातामा झन्डै झन्डै 1 लाखसम्म पनि पैसा गएको छ क्या। त्यो त साँच्चै अब उत्पादनमुखी भयो नि त, किसान पनि उत्पादनमुखी भयो र अनुदान पनि काम लाग्यो भन्नेमा छौँ कि हामी।
Interesting interesting. तपाईँले आफ्नो त्यो नीति कार्यक्रममा लेख्नु भएको छ समृद्ध जानकी गाउँपालिका, सुखी गाउँवासी, यो सबैको आधार कृषि नै बनाउनु भएको हो।
होइन, यो धेरै छ। तपाईँलाई एउटा कुरा जानकारी गराऊँ, जानकी गाउँपालिकामा मेरो नेतृत्वमा टिम आइसकेपछि हामीले एउटा पिरियडिक प्लान बनायौँ। 5 वर्षको पिरियडिक प्लान बनायौँ। त्यो पिरियडिक प्लानमा चाहिँ एउटा स्लोगन बनाएको छौँ हामीले, शिक्षा, स्वास्थ्य, कृषि र वातावरण मैत्री पूर्वाधार पहिचानसहितको जानकी गाउँपालिका विकासको मूल आधार भनेर। अब चाहिने के हो त हामीलाई? मुख्य कुरा त शिक्षा हो नि त। तपाईँ जुनसुकै सेक्टरमा जानुहोस्, तर विदाउट एजुकेसन त अब सम्भव छैन नि त। त्यही भएर पहिलो प्राथमिकता चाहिँ शिक्षा हुनुपर्छ भन्ने हो हाम्रो चाहिँ। अहिले अब हाम्रो समाज बिग्रियो, यो देश बिग्रियो भन्छौँ, किन बिग्रियो त? शिक्षा राम्रो भइरहेको छैन। तपाईँ अहिले धेरै ठाउँमा तपाईँ हेर्नुहोस्, जानुहोस्, अब स्कुलको बिल्डिङ छ कि, तर विद्यार्थी कति छ, टिचर कति छ त्यहाँ? त्यो साँच्चै अब उपलब्धि हो, त्यो लगानी उपलब्धिमूलक भइरहेको छ कि छैन भनेर हेर्न जरुरी छ। मैले धेरै अब हाम्रै जानकी गाउँपालिकामा 45वटा प्राइभेट सहितको 45वटा स्कुल हो। त्यहाँमा यो हाम्रो कम्युनिटी स्कुलमा जम्मा not more than 7,000 student छ कि, 7,000 जति मात्रै छ विद्यार्थी। तर नेपालको अब धेरै स्कुलहरू यसो मैले हेरेँ बुझेँ होइन, बुटोलको एउटा स्कुल छ, एउटै स्कुलमा 8,000 विद्यार्थी छ कि। अनि यति धेरै अनि स्कुल चाहिँ किन चाहियो? अब एउटा स्कुलमा चाहिँ 15जना विद्यार्थी छ, 5जना टिचर राख्नु परेको छ कि, अनि त्यसले साँच्चै उत्पादन दिइरहेछ त?
अब पुरै देशकै
त्यो खालको छ, त्यो खालको समस्या छ। त्यही भएर यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भनेर सोच्न जरुरी छ भन्छु म चाहिँ।
शिक्षाको कुरा गरौँला, म एकछिन कृषिमै रहन चाहन्छु। तपाईँहरूले यो साल यो चालु आर्थिक वर्ष 82-83 को एउटा अर्को प्रोग्राम पनि दिनुभएको छ कि जानकीलाई मकैको हब बनाउने भनेर, केही कामहरू सुरु भएको छ कि यो हुन सक्ने, यो जुन प्रस्ताव तपाईँहरूले गर्नुभएको छ हुन सक्ने हो कि या एउटा
एकदम भएको छ होइन, यो त्यसै गरिँदैन कार्यक्रम, त्यसै योजना बनाइँदैन। मैले एउटा कुरा के भन्ने गरिरहेको छु भने संसारमा तपाईँ हामी जतिजना छौँ, जति मान्छे बाँचिरहेछौँ, सबै काम चाहिँ प्लानै बनाएर गर्ने हो कि। एउटा मात्रै काम चाहिँ मान्छेले प्लान नबनाएर गर्ने हो। मान्छेले सास फेर्नलाई प्लान बनाउनु पर्दैन कि। त्यही भएर जुन तपाईँले मकैको हबको कुरा गर्दै हुनुहुन्छ नि, त्यो त्यसै गरिरहेको होइन, प्लानै बनाएर गरिरहेको हो। तपाईँलाई बताऊँ, नेपालमा 18 अर्बको मकै आउँछ कि, आयात हुन्छ बाहिरबाट, 18 अर्बको मकै आउँछ। अनि यहाँको जुन अब दाना उद्योगहरू छ नि, एकदम पीडित छ कि, मकै छैन। अनि बाहिरबाट ल्याउँदाखेरि त्यो क्वालिटी एस्योर गर्ने कि नगर्ने, कसरी गर्ने भन्ने समस्या छ। र हाम्रो अब किसान दाजुभाइलाई त्यो खालको समस्या छ होइन। र त्यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भनेर हामीले अब मकैको हब बनाउनुपर्छ जानकी गाउँपालिकालाई पनि भन्यौँ। र त्यो अनुसारको अब बजेटिङ अनि त्यो खालको अवेरनेस अनि त्यो खालको कोअर्डिनेसनमा हामी छौँ कि। जस्तै अहिले हामी मात्रै छैनौँ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, अनि त्योसँग सम्बन्धित विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू पनि हुनुहुन्छ कि, उहाँहरूसित कोअर्डिनेसन गरेर त्यसरी कम्बाइनली हामीले जानकी गाउँपालिकालाई एउटा हब बनाएर ए मकै कहाँ पाइन्छ भनेपछि जानकीमा पाइन्छ भन्ने हुनुपर्छ भने।
काम चाहिँ के सुरु भएको छ?
अहिले तपाईँलाई भने नि मैले कि उत्पादनमा आधारित अनुदान दिने र धेरै ठाउँमा किसानहरूलाई अब मकै लाउनुपर्छ, यसको बिक्री वितरण हुन्छ भन्ने ढङ्गको त्यो खालको अवेरनेस पनि छैन। र अहिले चाहिँ हामीले त्यो खालको अब प्रचारको कुरा हुन्छ नि, त्यो खालको गरिरहेका छौँ। र अहिले जानकी गाउँपालिकामा धेरै ठाउँमा अहिले हेर्नुभयो भने तोरी लगाएको छ, तोरीपछि मजाले अब मकै लाउन सकिन्छ, सिँचाइको समस्या छैन। रानी जमरा कुलरिया सिँचाइ आयोजनाले अहिले 12 महिना पानी दिन सक्छ। भनेपछि अब किसानको मेहनत, हाम्रो त्यो खालको प्लान भयो भने मजाले गर्न सकिन्छ भन्नेमा चाहिँ हामी छौँ।
त्यो त अब हामी कमसेकम अर्को वर्ष एकचोटि फेरि उत्पादन हुने बेलामा आएर हेरौँला, तपाईँले जे दाबी गरिराख्नु भएको छ या जे
यो कुरा एकैचोटि अब हुँदैन होइन, तर कमसेकम अब त्यो एउटा प्लान बनाएर अब हब हुनलाई केही समय लाग्ला होइन, तर चाहिँ गराउनुपर्छ भन्ने नै हो।
अर्को एउटा यो मैले जहाँ पनि जान्छु पालिकाहरूमा, खास गरी स्थानीय तहहरूमा एउटा ठुलो प्रब्लम भनेको प्राविधिकको छ। तपाईँले चाहिँ आफ्नोमा के लेख्नु भएको छ भने खेत खेतमा कृषि प्राविधिक, गोठ गोठमा पशु प्राविधिक, सम्भव गर्दै हुनुहुन्छ?
होइन, अहिले तपाईँ यो हाम्रो पालिकामा कृषि शाखामा मान्छे भेटाउनुहुन्न कि,
सबै फिल्डमा हुन्छ।
धेरै धेरै जसो अब वडा कार्यालयमा हाजिर लाउनुहुन्छ। एउटा प्राविधिकले कुन कुन वडा हेर्ने, वडा तोकिया छ, अनि उहाँहरू फिल्डमै हुनुहुन्छ। र अर्को कुरा अब यो मात्रै होइन, फेरि अब अघि मैले एजुकेसनको कुरा हेरेँ नि, एजुकेसन म त्यसैमा छ।
म एजुकेसनको कुरा गरौँला अहिले। प्लिज प्लिज हजुर।
एउटा प्रोग्राम हामीले के गरिरहेछौँ भने स्कुल करेसाबारी कार्यक्रम छ।
ओके,
अब एउटा विद्यार्थी विद्यालय जान्छ, त्यसको अब थ्योरिटिकल नलेज मात्रै होइन क्या, कमसेकम जानकी गाउँपालिकामा भएका स्कुलहरूसित प्रशस्त जग्गा छ, त्यो विद्यार्थीले थोर थोरै अब कृषि पनि किन नसिकाउने र त्यहाँ उत्पादित जुन अब हामीले जङ्क फुडको कुरा गर्छौँ नि, हिजोसम्म जङ्क फुडको कुरा थियो र अहिले अब उत्पादन गर्ने त्यही खाजा खाने भनेर पनि स्कुल करेसाबारी कार्यक्रम गरिरहेछौँ। र अब एउटा विद्यार्थीले कृषि पनि सिकिरहेछ क्या, त्यहाँबाट पनि उत्पादन। अब हिजोका दिनमा त्यो प्र्याक्टिकल नलेजको कुरा थियो नि, अब कृषि त्यही मजाले अब खेती गर्छ, त्यही पनि कृषि सिकिरहेछ कि विद्यार्थीले।
यससँग जोडिएको एउटा सवाल छ अझै। तपाईँले एकचोटि सायद इन्फर्मल कुरामा कहानीमा भन्नुभएको थियो, हाम्रो जुन सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकाय छ त्यसको पास आउट विद्यार्थीहरूको एउटा सभाको कार्यक्रमको तपाईँले एउटा सानो छलफल गर्नुभएको, कुरा गर्नुभएको थियो, यसैसँग जोडिएर बडा इन्ट्रेस्टिङ थियो। त्यो जसरी हाम्रो यहाँ कृषिको पढाइ भइरहेको छ त्यसले त हामीलाई चाहिने जनशक्तिहरू, यो सुदूरपश्चिमलाई चाहिने जनशक्ति पर्याप्त रूपमा मात्रामा उत्पादन गरेर आएको हो। अब त्यस्तो हो तपाईँले सोच्नु भएको?
होइन, अब जनशक्ति उत्पादन त भयो, तर त्यसको क्वालिटी चाहिँ कति छ भन्ने चाहिँ मेजर कुरा हो कि। मैले त्यो अस्ति तपाईँले अब हाम्रो यहीँ सुदूरपश्चिमकै कृषि विश्वविद्यालयबाट अब पढेर यहाँबाट कति विद्यार्थीहरूलाई इजरायल पठाएको थियो, हाम्रो विपिन जोशी बिचरा त्यो ऊ भयो होइन। त्यहाँबाट फर्केका विद्यार्थीले पनि कुरा गरेँ, वास्तवमा तपाईँले 4 वर्ष यहाँ बसेर पढ्नुभयो अनि इजरायल गएर तपाईँले सिक्न जरुरी थियो कि थिएन भनेर। अनि उहाँहरूले के प्रतिक्रिया दिनुभयो त, 4 वर्ष व्यर्थै पढिएछ अरे कि।
तपाईँले त ठुलो च्यालेन्ज गर्दै हुनुहुन्छ।
एकदम ठुलो च्यालेन्ज। एउटा विद्यार्थी अब तपाईँलाई भनिदिउँ, अहिले तपाईँ कृषि क्याम्पसमा यसो जानु होला, विद्यार्थीलाई सोध्नु होला, कृषि भने त प्र्याक्टिकल नलेज हो नि त।
निश्चित रूपमा
कमसेकम एउटा विद्यार्थीले ट्र्याक्टर चलाउन सिक्ने कि नसिक्ने? अहिले जानुहोस्, कति विद्यार्थीले ट्र्याक्टर चलाउन जानेको छ कि? ट्र्याक्टर नजोतेर अहिलेको युगमा अब गोरु त जोत्दैन मान्छेले, बेसिकली अब कृषि यान्त्रिकरणको कुरा छ अनि ट्र्याक्टरैले जोत्ने हो। तर त्यो विद्यार्थीले ट्र्याक्टर चलाउन जानेको छ कि छैन, सिकेको छ कि छैन, त्यो खालको अब करिकुलम बनाएको छ कि छैन भनेर हेर्न पनि जरुरी छ कि।
तपाईँले अघि कुरा गर्दा गर्दै स्कुल करेसाबारीको कुरा गर्नुभयो होइन, कुनै त्यस्तो सफल कुनै उदाहरण छ तपाईँहरूले को प्रयासबाट भएको?
अहिले राम्रो उदाहरण छ।
भन्नु न।
अब हामी कहाँ त्यो अरुणोदय मावि छ खैरीफाँटामा, वार्ड नम्बर 9 हो।
खैरीफाँटा
त्यहाँ जानुभयो भने यसो त्यहाँ सोध्नुभयो भने पनि थाहा हुन्छ, हेर्नुभयो भने पनि थाहा हुन्छ होइन। त्यहाँको लास्ट इयरको उसमा चाहिँ आलु, फर्सी, लौका जस्ता तरकारीहरू जो अब दिवा खाजाको रूपमा प्रयोग गरेर नसकेर उहाँहरूले बिक्री गर्नुभएको छ कि। त्यो आम्दानीबाट स्कुलको अब गरिब त्यस्तो जेनदार विद्यार्थीहरूलाई त्यो खालको अब सपोर्ट पनि गरेको छ भन्ने कुरा चाहिँ उहाँहरूले सेयर गर्नुभएको छ।
भनेपछि तपाईँको सबै सामुदायिक स्कुलहरूमा यो लागू गरिसक्नुभयो।
सबैमा भएको छैन, तर अब वर्षेनी चाहिँ हामीले ल यो चाहिँ कार्यक्रम गर्नुपऱ्यो भनेर एप्लिकेसन उ गर्छौँ, माग्छौँ। जो जो स्कुलले त्यो खालको इनिसिएसन लिनुहुन्छ त्यो स्कुलमा चाहिँ सुरु भएको छ।
अध्यक्षजी, हामी कहाँको यो जुन सरकारी भन्नुहोस् या सामुदायिक विद्यालय या शिक्षाको सधैँ बहसमा छ कि तपाईँले बडा एउटा आकर्षक नारा लेख्नु भएको छ, हामी सुधार्छौँ सामुदायिक विद्यालय भनेर। कसरी सुधार्दै हुनुहुन्छ?
यसमा चाहिँ धेरै एक्टिभिटी हामीले गरिरहेछौँ। जस्तै अब सुधार्छौँ भनेर मात्रै त भएन होइन, त्यसमा चाहिँ ट्रेनिङको कुरा होला, मेलाको कुरा होला, अब मिटिङको कुरा होला, छलफलको कुरा होला, धेरै कुरा गरेका छौँ।
भएन हो।
तपाईँलाई जानकारी गराऊँ, जस्तै एउटा टिचर एउटा स्कुलमा बसिरहेको छ, त्यसलाई मोनोटोनस हुन्छ कि हुँदैन, त्यसलाई रिफ्रेसमेन्ट चाहिन्छ कि चाहिँदैन भन्ने हो क्या। र कमसेकम अब स्कुल चाहिँ कसरी सुधार्न सकिन्छ भनेर त्यसलाई चाहिँ एक्सपोजर हुनुपर्छ कि पर्दैन भन्ने पनि छ क्या। लास्ट इयर हामीले अब त्यो अघि मैले कुरा गरेँ, कालिका मावि बुटोलमा 8000 विद्यार्थी छ। त्यो साँच्चै स्कुल त्यस्तै पहिलादेखि त्यस्तै हो त, त्यो स्कुल पनि खतम हो क्या। तर त्यो बन्यो कसरी भनेर एक्सपोजर भिजिट पठायौँ। त्यो बुटोलको धेरै स्कुलहरू उहाँहरू घुमेर आउनुभयो। अहिले त्यसकै उसमा चाहिँ धेरै अब टिचरहरूले त्यो खालको एक्सर्साइज गर्दै हुनुहुन्छ क्या। त्यो स्कुल जस्तो हामीले किन नबनाउने भन्ने पार्ट हुन्छ। र अर्को कुरा अब यो हामीले गरिरहेको स्कुल कसरी सुध्रिन्छ भन्ने कुरा, यो जो जो स्कुलको रिजल्ट राम्रो आउँछ उहाँहरूलाई पुरस्कार दिने गरेका छौँ कि हामीले। त्यो 5 कक्षा, 8 कक्षा अनि एसएलसीकोमा जसले राम्रो गर्नुहुन्छ उहाँहरूलाई पुरस्कारको व्यवस्था छ। र त्यति मात्रै होइन, विषयगत शिक्षकहरू हुनुहुन्छ, जो विषयगत शिक्षकले आफ्नो विषयमा राम्रो विद्यार्थी पास गराउनु भयो उहाँलाई व्यक्तिगत रूपमा पनि पुरस्कारको व्यवस्था छ। अनि त्यो सँगसँगै हामीले शैक्षिक मेला पनि गर्छौँ कि विभिन्न स्कुल सबै पालिकाभरिको स्कुलको शैक्षिक मेला पनि गर्छौँ। त्यो मेलामा उहाँहरूको अब एक्टिभिटीहरू सबै चिज प्रस्तुत हुन्छ, त्यहाँ पनि पुरस्कारको व्यवस्था छ कि। यो खालको एक्टिभिटीहरूबाट हामी
अर्को पनि नारा छ तपाईँको शिक्षामै, तपाईँले लेख्नु भएको छ सामुदायिक विद्यालय हाम्रो विद्यालय राम्रो विद्यालय, प्रोग्रामहरू चाहिँ के हुन्?
यसमा चाहिँ जस्तै अब पालिकाको मात्रै विद्यालय भएन नि त, त्यो त हाम्रो विद्यालय भने त्यसमा धेरै कुरा अब विद्यार्थी पनि जोडियो, समुदाय पनि जोडियो, पालिका पनि जोडियो। र यो हामी पालिका मात्रै भएन, प्रदेश पनि जोडिएला, केन्द्र पनि जोडिएला क्या। त्यही भएर यो सबैको कम्बाइन इफोर्टले चाहिँ स्कुल बनाऊँ भनेर हामीले त्यो नारा चाहिँ क्रिएट गरेका
त्यो अनुसारको प्रोग्राम पनि त दिनु पऱ्यो नि।
होइन। त्यो दिइरहेको छ, मैले भनेँ नि तपाईँलाई।
ओके, अर्को कुरो तपाईँले अघि सुरुवातमा अघि कुरा गर्नुभयो सामुदायिक विद्यालय र विद्यार्थी सङ्ख्या, यो शिक्षकको यो सबै ठाउँको प्रब्लम हो। अब यहाँ त नहुनु पर्थ्यो तपाईँले। अनि एउटा त्यही सँगसँगै एउटा स्कुल मर्ज कार्यक्रम, कक्षा मर्ज कार्यक्रमहरू धेरै पालिकाहरूले सुरुवात गरेका थिए, तर धेरै ठाउँमा असफल भयो या स्थगित गर्नु पर्यो। यहाँको अवस्था चाहिँ के हो?
यहाँ चाहिँ शिक्षाको कुरामा चाहिँ मैले तपाईँलाई बताऊँ, हामी चाहिँ जानकी गाउँपालिका भनेको उत्तरतिर लम्कीचुवा नगरपालिका अनि दक्षिणतिर टिकापुर नगरपालिका छ। र यहाँको हाम्रो मुख्य समस्या भनेको के हो भने जानकी गाउँपालिकामा साँच्चै विद्यार्थी सङ्ख्या कति हो त भन्ने एकछिन तथ्याङ्क निकाल्नु पनि गाह्रो छ कि। किन भन्नुहुन्छ भने लम्कीचुवाबाट टिकापुरबाट पहिलो बस आउँछ, बिहान बोकेर लैजान्छ अनि फेरि साँझ छोडिदिन्छ। अनि साँच्चै विद्यार्थी हाम्रो पालिकाको कति हो त भनेर त्यो तथ्याङ्क पनि छैन। यो खालको च्यालेन्ज छ। अघि तपाईँले भने जस्तो स्कुल मर्जको कुरा, एउटा विद्यालयमा 25 जना स्टुडेन्ट छ, 25 जना स्टुडेन्टका लागि 5 जना 6 जना टिचर राख्नु परेको छ कि। अनि कमसेकम अब हिजोको जस्तो अवस्था अहिले त छैन नि। तपाईँलाई बताऊँ, हिजो अब जहाँ विद्यार्थी थिए त्यहाँ स्कुल जान्थ्यो, अहिले जहाँ स्कुल छ त्यहाँ विद्यार्थी जाने हो कि, त्यही हो नि त। जहाँ विद्यार्थी छ त्यहीँ स्कुल जान्थ्यो पहिला, अहिले जहाँ स्कुल छ त्यहाँ विद्यार्थी जाने हो। त्यही भएर अहिले हिजोको जस्तो बाटोको एक्सेस नभएको होइन, र नीतिगत रूपमै पनि आधी घन्टासम्म हिँडेर पुगिन्छ भने त्यहाँ चाहिँ स्कुल चाहिँदैन भन्ने छ कि। अनि अहिले जानकी गाउँपालिकामा बर्खा होस् जुनसुकै सिजन होस् मजाले खोला नतरेर स्कुल पुग्ने स्थिति छ भने हामीले पनि त्यो खालको मर्जको एक्सर्साइज गऱ्यौँ। तर तपाईँलाई थाहा छ यो देशमा अहिले शिक्षा ऐनको लागि धेरै सङ्घर्ष भयो, तर त्यही शिक्षा ऐन आउँदैन कि। अनि त्यसैका कारण यो खालको धेरै समस्याहरू छन्,
छन् त्यो गुनासाहरू। अर्को पनि भन्नुभएको छ तपाईँले हरेक वडामा एउटा खेल मैदान दिन्छु भनेर नारा त दिनुभएको छ, काम केही सुरु भयो कि
त्यो त भइरहेछ।
सबै वडाहरूमा?
धेरै वडाहरूमा, कतिपय वडामा चाहिँ अब जग्गाको समस्या पनि छ होइन, तर जुन वडामा जग्गाको समस्या छ त्यहाँ चाहिँ थोरै जग्गामा हुने खेल चाहिँ के गर्न सकिन्छ भन्ने नै हो। तपाईँ अहिले हामी जानकी गाउँपालिकाको दुर्गौलीमा छौँ। दुर्गौलीमा अब फुटबल खेल्नका लागि जग्गा छैन, तर हामीले यहाँ चाहिँ एउटा ब्याडमिन्टनको कभर हल बनाएको छौँ कि मजाले ब्याडमिन्टन खेल्न सकिन्छ। अनि जग्गा कहाँ छ त भने वार्ड नम्बर 3 मा मजाको जग्गा छ। त्यहाँ अहिले हामीले त्यो खेल मैदानलाई जानकीको फुटबल खेल मैदान भनेर एउटा वडा ब्याडमिन्टनको होला, अर्को भलिबलको होला, अर्को फुटबलको होला, त्यो खालको कल्पना गरेर हामीले त्यो बनाएका हौँ।
तपाईँले अघि एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो, हुन पनि हो, दुईवटा ठुल्ठुला पालिका, उत्तरतिर लम्की, दक्षिणतिर टिकापुर, त्यसको बिचमा जानकी गाउँपालिका, दुइटैतिर स्वास्थ्य छ। र तपाईँले एउटा कुरा क्लेम गर्नुभएको थियो योभन्दा पहिले सार्वजनिक रूपमै कि म जानकी गाउँपालिकामा जो आत्महत्याका केस हुन्छ त्यसलाई म शून्यमा झार्छु भनेर, सफल हुनुभयो?
अब यो सफल भयो कि भएन भन्ने पार्ट हो, सफलताको लागि भन्ने असफलताको लागि भन्ने
भनेको त्यो आत्महत्या गर्नेहरू रोकियो
एकदम रोक्ने प्रयास गरेका छौँ हामीले। तपाईँले एउटा मात्रै कुरा सुनाऊँ, हामीसँग 3जना त्यो खालको काउन्सिलर हुनुहुन्छ। मैले उहाँहरूलाई एक दिन मेरो रुममा बोलाएँ,
भनेको कार्यकक्षमा बोलाउनु भयो।
कार्यकक्षमा बोलाएँ। कार्यकक्षमा बोलाएर मैले एउटा मात्रै भनेँ, जानकी गाउँपालिकामा अब कसैले आत्महत्या गर्यो भने त्यसको जिम्मा तपाईँहरूले लिनुपर्छ। यसको केही अर्थ होला नि त नि। त्यही भएर अब हामीसित बर्गर सिस्टम छ, तपाईँलाई थाहा छ। कोही मान्छे त्यो खालको समस्यामा छ, डिप्रेसनमा छ भने उहाँहरूलाई पनि नेटवर्किङ गर्नुहोस्, पत्ता लगाउनुहोस्, काउन्सिलिङ गर्नुहोस्, उहाँहरूलाई बचाउनुहोस्, यति हो।
त्यो सब त्यसको पनि केही रिजल्टहरू आउनलाई केही दिन कुर्नु पर्ला, केही समय कुर्नु पर्ला।
होइन, धेरै केसहरू हामीसित अब त्यो खालको अब जुन तपाईँले भने जस्तो सुसाइडको मोमेन्टमा पुगेका मान्छेहरूलाई उहाँहरूले काउन्सिलिङ गरेर बचाएको धेरै अब स्याम्पलहरू छ कि स्टोरीहरू छ, उहाँहरूले सुनाउनुहुन्छ यस्तो यस्तो गऱ्यौँ भनेर। त्यो त मान्छे बचाउने, मान्छेको जिन्दगीभन्दा ठुलो।
स्वास्थ्य सेवाको लागि चाहिँ के गर्दै हुनुहुन्छ? किनकि दुईतिर ठुल्ठुला पालिका के अरे नगरपालिका छन्, दुइटैतिर अस्पताल छन्, एउटामा जिल्ला स्तरको अस्पताल छ, अर्कोमा नगर स्तरको अस्पताल छ। तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ प्राथमिक आधारभूत स्वास्थ्यको लागि चाहिँ?
यो कस्तो हुन्छ भन्नुहुन्छ भने अब हामीले चाहिँ एउटा हस्पिटल बिल्डिङ बनायो, त्यसलाई चाहिँ स्वास्थ्य भन्ने गरेका छौँ होइन, ए गजब गऱ्यो भन्ने गरेका छौँ। तर साँच्चीकै अब त्यो अस्पताल नचाहिने बनाउन सकिन्छ कि सकिन्न भन्ने हो कि। तपाईँले अघि सुसाइडको कुरा गर्नु नि, एउटा मान्छे सुसाइडको केसमा किन पुग्छ, त्यसलाई चाहिँ हुइँ ब्रेक गऱ्यो भने त सुसाइड गरेन नि त। अनि एउटा मान्छे हस्पिटल नजाने बनाउनलाई के के गर्न सकिन्छ भनेर अहिले हामीले एउटा संस्थाको सपोर्टमा त्यो खालको स्वास्थ्य पोलिसीहरू, ऐनहरू निर्माणको क्रममा छौँ। हामीले के के गर्दा चाहिँ मान्छे हस्पिटल जाँदैन भन्ने ढङ्गले त्यो खालको पोलिसीहरू बनाइदिनुहोस् भनेको छु कि मैले।
त्यहाँ तपाईँले जति कुरा गरेर राख्नु भएको छ मैले फेरि पनि दोहोऱ्याएँ, अब यसको सबै आउटकम आउनलाई समय लाग्ला। एउटा नसोधु भन्दा भन्दै पनि एउटा पोलिटिकल कुरा अलिकति गरौँ जस्तो लाग्यो, किनकि तपाईँ पनि त्यही एउटा पार्टीबाट चुनाव जितेर आउनुभयो होइन, नागरिक उन्मुक्ति पार्टीबाट। अहिले अब दुर्भाग्यले दुईवटा पार्टी भयो, एउटा नेपाल जोड्यो त्यसको पछाडि तपाईँ चाहिँ कहाँनिर हुनुहुन्छ?
मैले जानकी गाउँपालिकाको पार्टीमा छु।
बडा त्यो एउटा गाउँपालिकाको अध्यक्षले दिने जवाबभन्दा पनि एउटा के भनौँ चतुर, एउटा बुद्धिमान राजनीतिज्ञले दिने जस्तो जवाब भयो। खैर ठिकै छ, मलाई त्यो धेरै त्यसमा उ गर्न खोजिरह होइन। मलाई अर्को एउटा अलिकति जोडौँ, यो पछिल्लो पटक जेनजी मुभमेन्ट भयो विद्रोहहरूको, त्यो चाहिँ पालिकाहरूमा पनि देखियो कि पालिकाहरूप्रति पनि त्यो आक्रमण या त्यो किसिमको प्रहार देखियो। तपाईँले चाहिँ कसरी बुझ्नुभयो, कसरी ग्रहण गर्नुभयो त्यो भदौ 23-24 को जेनजी मुभमेन्टलाई एउटा पालिकाको अध्यक्षका रूपमा?
यस्तो हो, अब जुनसुकै कुरा पनि हामी गर्छौँ नि, कसका लागि किन गरिरहेछौँ भन्ने हो कि। तपाईँले जति पनि काम गर्दै हुनुहुन्छ कसका लागि गर्दै हुनुहुन्छ?
पिपुलका लागि हो
पिपल भने अब पिपलको पनि क्याटेगोरी छ होइन, क्याटेगोरी छ।
एकदम हो,
मेरो चाहिँ भनाइ के हो भने each and everything we are doing is for our next generation भन्ने हो कि।
एक्ज्याक्टली हो।
अनि जुन अहिलेको नेपालको पोलिटिक्स छ नि, नेक्स्ट जेनेरेसनको लागि भइरहेछ कि छैन भन्ने हो। हिजो हामी ढुङ्गे युगमा थियौँ, मान्छेको उत्पत्ति त्यसरी नै भएको त हो नि, मान्छेको इतिहास।
ढुङ्गे युगमा, पशुपालन युगमा, कृषि युगमा, उद्योग युगमा, अहिले डिजिटल युगमा। अनि तपाईँ हामीले जुन अहिलेको जेनेरेसन डिजिटल युगमा छ त्यसका लागि काम गरिरहेका छौँ कि छैनौँ भन्ने पार्टबाट हेर्न जरुरी छ। र जुन 23 र 24को आक्रोश हो त्यो डिजिटल युगमा भएको पुस्ताका लागि काम गर्न नसकेको पनि हो कि भन्ने लाग्छ मलाई चाहिँ।
कहीँ न कहीँ हामी नीति निर्माता, हाम्रो शासन शैली, काम गर्ने शैलीमा कहीँ न कहीँ कमजोरी छ, त्यो चाहिँ स्वीकार गर्नुहुन्छ।
कमजोरीहरू छ।
त्यो स्थानीय तहमा पनि छ, प्रदेशमा पनि छ, सबै ठाउँमा छ। ओके, अर्को एउटा यो संहितापछि हामी कहाँ जुन मोडेल आयो, तीन तहको सरकार आयो र जहिले पनि गुनासै आउँछ होइन, अहिले पनि गुनासो छ। तपाईँले अघि कुरा गर्दा गर्दै शिक्षा ऐनको कुरा गर्नुभयो, त्यस्ता अरू कतिपय ऐनहरू छन् जसका कारणले धेरै लथालिङ्ग छन्। यो कहाँनिर हाम्रो सङ्घीयता कार्यान्वयनको क्रममा ल्याप्सेस चाहिँ कहाँ देखिन्छ? तपाईँले केन्द्रलाई देखाउनुहुन्छ, केन्द्रले तललाई देखाउँछ, ल्याप्सेस चाहिँ कहाँ देखेको हो? या हाम्रो मानसिकता मा नै केही प्रश्नहरू छन्?
होइन, हाम्रो अब मानसिकतामा पनि हुन सक्ला, त्यो त अब कसरी पत्ता लगाउने भन्ने हो। तर जुन खालको सङ्घीयताको कल्पना भयो त्यो खालको अधिकार प्रत्यायोजन भयो कि भएन भन्ने हो कि। र अहिले हामी सुदूरपश्चिम प्रदेशमा छौँ, सरकार भन्ने बित्तिकै के के चाहिन्छ भन्ने हो, न्यूनतम त चाहिएला नि त। सरकार भनेपछि अब सेक्युरिटीको कुरा होला। सुदूरपश्चिम प्रदेशसित कहाँ छ सरकार, के अरे पुलिस? अहिले धेरै स्थानीय तहमा तपाईँ देख्नुहुन्छ आफ्नो पुलिस राखेको छ कि, तर प्रदेशसित छ। अनि सङ्घीयता भएन, यो भयो, प्रदेश खत्तम भयो भनेर हामीले भनिराख्ने आरोप मात्रै लगाइराख्ने। अनि त्यो केन्द्र सरकारले अनि कमसेकम अब प्रदेश पुलिसको अब कल्पना त छ नि त संविधानमा, होइन, त्यो खालको व्यवस्था छ। अनि त्यो कार्यान्वयन हुन किन नदिने? त्यो मध्य प्रदेशले त गर्यो त एक्सर्साइज, त्यो खालको सबै चिज गर्यो, तर त्यो कार्यान्वयनमा किन जान दिएन भन्ने हो। त्यही भएर कतै अब केन्द्रबाटै त्यो समस्या भइरहेको त छैन भन्ने चाहिँ क्वेसन देख्छु म चाहिँ।
एउटा अर्को तपाईँको व्यक्तिगत अनुभव पनि एज ए गाउँपालिका अध्यक्षको रूपमा सङ्घीय सरकारका पनि केही अनुदानका कार्यक्रमहरू हुन्छन्, सशर्त निशर्त कार्यक्रमहरू प्रदेश सरकारका पनि हुन्छ र तपाईँहरूका पनि हुन्छ। तपाईँहरूले जे जे अघि कुराहरू गर्नुभयो, जे जे आफ्नो प्रोग्रामहरू, जे आफ्नो सोचहरू, परिकल्पनाहरू गर्नुभयो, त्यो पुरा गर्नको लागि प्रदेश सरकारका प्रोग्रामहरू, सङ्घीय सरकारका प्रोग्रामहरू कतिको म्याच गरेर आएको देख्नुहुन्छ त?
अब यस्तो छ, के चाहिन्छ, अघि मैले कृषिको कुरा गरेँ नि, त्यो खालको मेन्टालिटी जबसम्म हामी चेन्ज गर्दैनौँ, अघि जेनजी मुभमेन्टको कुरा आयो, यस्तै यस्तै कारणले हो कि। जस्तै अहिले संविधानमा त अब व्यवस्था के हो भने समन्वय, सहकार्य, सहअस्तित्व भन्ने हो नि। अनि मैले चाहिँ प्रदेशसित समन्वय नगर्ने, प्रदेशले हामीसित समन्वय नगर्ने, अनि प्रदेशले केन्द्रसित समन्वय नगर्ने। अनि अब केन्द्रको सोच चाहिँ के हुनसक्छ भने यो हामी चाहिँ ठुल्दाई हो, प्रदेश चाहिँ मालदाई हो, यो स्थानीय त भने कान्छो भाइ हो भन्ने जस्तो कतै त्यो व्यवहार त छैन भन्ने हो कि।
त्यही भएर मैले खालि एउटा उदाहरणको रूपमा लिन खोजेको, तपाईँकै मकैको हबको जुन प्रोग्राम तपाईँले बनाउनु भएको छ, मकै उत्पादन केन्द्र, त्यसमा सङ्घीय सरकार र प्रदेश सरकार कतिको कन्भिन्स छ, मैले सोध्न खोजेको त्यो।
यसमा चाहिँ मैले अघि समन्वयको कुरा गरेँ, प्रदेशको कृषि मन्त्रीसित म लगभग लगभग 1 घन्टा जति बसेर यो विषयमा मैले छलफल गरेँ, अहिलेकै कृषि मन्त्री।
अहिलेको कृषि मन्त्री।
अनि कृषि एम्बुलेन्सको कुरा, जस्तै मकै उत्पादन भयो, पुर्याउने कहाँ, कसरी पुर्याउने भन्ने होला नि त। अब यो एउटा पालिका एउटा उत्पादन गरौँ न त, जस्तै मैले जानकी गाउँपालिकालाई मकैको हब भने अरू पनि फल लागे उत्पादन होला, तर साँच्चै अब के हो त भने जानकी गाउँपालिका मकै, अब टिकापुर नगरपालिका केरा होला कि, त्यसै गरेर अरू पालिकाको के हो त भन्ने त्यो खालको योजनाबद्ध ढङ्गले गयो भने निश्चितै रूपमा कृषिमा क्रान्ति गर्न सकिन्छ कि भन्ने लाग्छ क्या मलाई चाहिँ।
अनि के चाहिँ भन्नुभयो त? अनि प्रदेश सरकारको रेस्पोन्स चाहिँ के रह्यो? मैले
उहाँहरूले त अब ठिकै छ गरौँ भन्नु नै भन्नुहुन्छ क्या, तर अब तपाईँलाई अहिले यसो एज अ जर्नलिस्ट सुदूरपश्चिम प्रदेशको अहिले साउनदेखि यता कति 5 महिना जति बितिसक्यो होइन, उहाँहरूको खर्च कति भएको छ, कार्यक्रम कार्यान्वयन कति भयो भनेर यसो हेरिदिँदा हुन्छ कि।
तपाईँको कुराबाट मैले के बुझ्दैछु भने कहीँ न कहीँ यो खालका योजनाहरू जो ग्रासरुटलाई चाहिने योजनाहरूमा कहीँ न कहीँ ल्याप्सेस म देखेँ, तपाईँको कुराबाट म देखिरहेको छु।
हो नै त मैले अघि गाउँको कुरा गरेँ नि, हामीले उत्पादनका आधारमा अनुदान भन्यौँ, तर त्यसमा चाहिँ प्रदेश सरकारले पनि जोड दिँदा त बेटर हुन्छ कि, बेटर हुन्छ नि।
हो।
जस्तै अहिले हामीलाई चाहिँ उत्पादनका आधारमा हामीले गाउँमा उत्पादन अनुदान दिन सुरु गऱ्यौँ, अहिले किसानहरू यति धेरै आकर्षित हुनुभयो, हामीसित जुन अब बजेट एलोकेट छ त्यो बजेटले पुग्ने अवस्था भएको छैन कि होइन। किनभने त्यो कुराले त अब निश्चितै रूपमा चेन्ज ल्याइरहेछ भन्ने बुझ्नु पऱ्यो नि त। किसानहरू आकर्षित हुनु भनेको ए साँच्चै यो प्रोग्राम राम्रो हो भन्ने बुझ्नु पऱ्यो नि त। त्यही भएर यस्तो कुरामा चाहिँ सबै प्रदेश सरकार, केन्द्र सरकार, अनि यति मात्रै होइन, फेरि कतिपय गैर सरकारी संस्थाहरूले पनि कार्यक्रम गर्नुहुन्छ होइन। कृषि सेक्टरमा लागेको गैर सरकारी संस्थाहरूले पनि त्यो खालको प्रोग्राम ल्याइदिनु भने राम्रै हुन्छ।
र अन्त्यमा अब चाहिँ बाँकीको 1.5 वर्ष करिब बाँकी छ, 1 वर्ष 6 महिना करिब बाँकी छ अब होइन। अब चाहिँ यो 1.5 वर्षको अवधिमा जाँदा जाँदै त्यो अवधिभरि यी कामहरू बाहेक या यिनै कामलाई कन्टिन्यू दिएर मेजर रूपमा 3टा काम अब के कहीँ गरेर जानुहुन्छ त अब?
जुन अहिले दुईवटा कुरा हेरिरहेको छु मैले।
ओके,
अब मेरो बाँकी समय जुन छ, मैले जति अहिले 3 वर्ष 3.5 वर्ष जति काम गरेँ, मैले मेरो चुनावी घोषणापत्रमा के लेखेँ एकपटक हेर्नुपर्छ। अनि त्यो सँगसँगै अब जुन मैले यो निर्वाचित भइसकेपछि हामीले जुन पिरियडिक प्लान बनायौँ त्यसमा एउटा स्लोगान बनाएका छौँ, त्यो स्लोगान कतिको कार्यान्वयन गर्न सकिन्छ, ती दुईवटा कुरालाई फोकस गरेर कार्यक्रम गर्ने अनि बाँकी चाहिँ छोड्ने भन्ने
तपाईँले त्यही स्लोगनमा लेख्नु भएको छ वातावरण के मैत्री पूर्वाधार, त्यो पनि लेख्नु भएको छ।
हो।
र त्यसो भए फेरि अन्त्यमा तपाईँले जुन दिन यो गाउँपालिकाबाट तपाईँको बिदाई हुन्छ, अब त्योभन्दा पछि फेरि तपाईँ कुन चुनाव लड्नुहुन्छ, यही गाउँपालिका अध्यक्ष लड्नुहुन्छ या अरू के लड्नुहुन्छ, त्यो तपाईँको चोइसको कुरा हो। तर पनि जुन दिन तपाईँले बिदाई लिनुहुन्छ, तपाईँलाई जुन दिन बिदाई गर्छ, तपाईँले हात नमस्ते गरेर जुन दिन निस्किँदै हुनुहुन्छ, जानकी गाउँपालिका शिक्षा स्वास्थ्य वातावरण मैत्री पूर्वाधारमा
पहिचानसहितको जानकी गाउँपालिका।
त्यो चाहिँ के छोडेर जानुहुन्छ त्यति बेला आउने नयाँ आउने जनप्रतिनिधिका लागि?
तपाईँलाई मैले भने नि, अब शिक्षामा निश्चितै रूपमा अब बिस्तारै चेन्जेस देखिन थालेको छ, एकैचोटि चेन्ज हुने कुरा भएन। अनि स्वास्थ्यको कुरामा मैले बताइहालेँ होइन। अनि कृषिको कुरामा पनि अब यो जुन हामीले जुन खालको अब नीतिगत रूपमा कार्यक्रम सुरु गरेका छौँ, यो प्रोग्राम अर्को मान्छेले कन्टिन्यू गर्नै पर्छ कि यो गरेन भने त्यसपछि यहाँको कृषि उत्पादन बढ्दैन भन्ने मलाई चाहिँ लाग्छ।
ओके।
त्यही भएर यो निश्चितै रूपमा कन्टिन्यू गर्नुपर्छ। अर्को सँगसँगै यो वातावरण मैत्रीको कुरा गरिरहेको छौँ नि, अब हामीलाई अहिले सबभन्दा धेरै इन्भाइरोमेन्ट नै चाहिएको छ र अहिले हामी एकदम कङ्क्रिट उसमा गइरहेछौँ। त्यो सँगसँगै कङ्क्रिटलाई पनि गरौँ चाहिने कुरा हो, तर कमसेकम हामीले जति पनि पक्की सडकहरू बनाइरहेछौँ त्यसको छेउमा रुख बिरुवा रोप्ने कि नरोप्ने, थोरै भए पनि वातावरण बच्छ भन्ने ढङ्गको हाम्रो योजना हो। र अर्को कुरा हामीले पहिचान भनेका छौँ कि पहिचानसहितको जानकी गाउँपालिका भनेका छौँ। तपाईँले यहाँनिर त्यो welcome गरिरहेको यहाँ फोटो देख्नुहुन्छ होइन, र यहाँ मेरो कार्यकक्षमा जानुभयो भने त्यो पेन्टिङ पनि देख्नुहुन्छ। हामीले ललित कला प्रज्ञा प्रतिष्ठानसित मिलेर यो जानकी गाउँपालिकालाई थारू लोककलाको हब बनाउने पनि भनेका छौँ, थारू लोककलाको हब। र अहिले हामीसित 15-16 जना लोकल आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको ग्रुप क्रिएट गरेको छु मैले। त्यो ग्रुपले अहिले म भए पनि नभए पनि त्यो ग्रुप चाहिँ रहन्छ र कमसेकम यो कला संस्कृति त प्राण हो नि त, त्यो प्राण मर्नुहुन्न भन्ने ढङ्गले काम गरिरहेछौँ क्या हामी। र अहिले हाम्रो एउटा प्लान के छ भने जानकी गाउँपालिकाको जुन लोककला छ त्यसलाई चाहिँ काठमाडौँमा गएर एक्जिबिसन गर्ने त्यो खालको ललित कला प्रज्ञा प्रतिष्ठानसित कुरा भएको छ र उहाँहरू तयार हुनुहुन्छ। सायद हामी त्यो गर्न सक्यो भने जानकी गाउँपालिका काठमाडौँमा पनि चिनिन्छ। र अहिले हामी जसरी पिल्सिएका छौँ नि, अघि मैले भने यो दुईवटा नगरपालिकाको बिचमा छौँ, च्यालेन्ज पनि छ, अपर्च्युनिटी पनि छ।
त्यो अपर्च्युनिटीलाई क्यास गरेर अघि बढ्नुपर्छ भन्ने नै हो।
हस्, धेरै धेरै धन्यवाद, तपाईँले समय दिनुभयो, हामीसँग कुरा गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामी कैलालीको यो पूर्वी क्षेत्रमा रहेको जानकी गाउँपालिका र गाउँपालिकाका अध्यक्ष गणेश चौधरीसँग कुराकानी गर्दैथ्यौँ। यो कुराकानीमा हामीले कैलाली जानकी गाउँपालिकाको कृषि, स्वास्थ्य, शिक्षा, वातावरण मैत्री, उहाँहरूको जुन कल्पना छ, वातावरण मैत्री पूर्वाधार निर्माणको कल्पना, यो सबैको बारेमा हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीमा अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।